हेलो गाइज, नमस्ते, लासो फ्याफुल्ला। यो मेरो युट्युब च्यानल डिबी ब्लगमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियो चाहिँ तपाईहरुलाई म देखाउँदैछु कि आज म प्राय सफारी चलाउँछु, तपाईहरुले देख्नुहुन्छ। तर अहिलेसम्म मैले यो भ्लग यस्तो भ्लग लगाएको थिएन, यस्तो खालको भिडियोहरू लगाएको थिएन। आज चाहिँ के भयो भन्दाखेरि म गाडी चलाउने दमकको पश्चिम स्ट्यान्डमा बसिरहेको बेला एउटा गाडी आयो, एकजना मान्छे आयो। निकै परदेखि हिँडेर आउँदै थियो क्या त्यो। म यो मेरो प्यासेन्जरको कुरा गर्दैछु, बसिरहेको थिएँ। परदेखि एकजना मान्छे आयो, एकजना साथीलाई सोध्यो जाने भनेर, अनि उसले नजाने, मभन्दा पहिला आएको उहाँ हो भनेर मलाई दिनुभयो उहाँ त्यो प्यासेन्जर। त्यसपछि मैले त्यो प्यासेन्जरलाई लगेर गएँ। कहाँ जाने भन्दा खासै टाढो होइन, चिया दोकानसम्म जाने अरे, 30 रुपियाँको भाडा थियो है। त्यहाँ जाँदासम्म 30 रुपियाँ मात्रै लाग्थ्यो भाडा। चिया दोकानदेखि उता त्यसपछि मैले त्यो मान्छे उठाएर गएपछि चाहिँ चिया दोकान कट्यो। चिया दोकान कटेपछि भाटभटेनी आउँछ, भाटभटेनी पनि कट्यो। त्यसपछि भाटभटेनीपट्टि कटेपछि चाहिँ एउटा ग्यारेज आउँछ। त्यो ग्यारेजमा पुगेपछि त्यो मान्छेले के भन्यो भने, एकछिन भाइ, एकछिन यहाँ बस्दै गर्नु, म पैसा लिएर आउँछु, मेरो झोला यहीँ होस् भन्यो। ल अन्त भनेर म पनि अब पैसा लिएर आउन भनेर त्यहाँ बसेँ एकछिन। लगभग 5 मिनट जति बसेँ, उसले पैसा ल्याएन। भने मान्छे रहेनछ, बन्द भएछ ढोका, घर रहेनछ भनेर भन्यो। त्यसपछि म त्यो पनि छोडेर हिँड्नु आएँ। फेरि पैसा त्यतिखेरै भए त्यसले छोडेको भए म छोडेर हिँड्थेँ। बाटै ब्लक गर्नुपर्छ, कहाँ हिँडेको? जाने? आऊ जाउँ, म तिम्रो घरसम्म गएको, पर सुनीको घरसम्म जाने? जाने कि नजाने भन न। पर्दैन, आऊ जाउँ छिटो, म त्यहीँ पर मान्छे लिनु हिँडेको क्या। अनि त्यो मान्छे लिएर जहाँ गएँ त्यहाँ बसेर एकछिन बसेको, त्यो मान्छेले फेरि पैसा छैन, मान्छे नि छैन, यताउता गर्नु। त्यहाँदेखि फेरि पल्लो दोकानतिर चिया दोकान फेरि रिटर्न भएर आयो। चिया दोकान रिटर्न भएर आएपछि चाहिँ के भयो भने त्यहाँ पनि बसेँ फेरि। कहाँ गएर आएको तिम्रो? सिर्जना पनि शीर्ष पनि जाने हो? नजाने? ल ल जाऊ, बाई, टाटा। त्यहाँदेखि चाहिँ फर्केर आएँ। फेरि यता आएर फेरि कहाँनिर भनेपछि ठ्याक्कै
के जानुभएको सुनिलो घरमा?
मान्छे लिन हिँडेको दमकको छेउमा आइपुगेपछि चाहिँ त्यो मान्छेले फेरि झरेर म एकछिन मैले त हेरेर आउँछु, खै के राजकुमार के भन्नेको ग्यारेज छ त्यहाँ, मोटरहरू बनाउँछ कहाँनिर हो मलाई थाहा छैन फेरि। त्यहाँदेखि थाहा नभएपछि त्यहाँदेखि त्यो मान्छे ल त्यसो भए मेरो भाडा दिनु, अब तपाईँ आफै बोकेर जानु भनेर उसले झोला बोकेर हिँड्यो। झोला बोकेर हिँडेपछि अब मलाई भाडा त छोड्ने कुरा आएन, राम्रो मुखले भन्यो भने त छोड्ने थियो। तर त्यो मान्छे एक्कासी निस्केर हिँडेपछि त्यहाँदेखि मैले गाडी घुमाएँ। घुमाएर त्यहाँदेखि गएर उसलाई एकछिन रोकेर के गरेँ भने मैले मेरो नम्बर एउटा त्यहीँको दाइलाई कापी र एउटा पेन मागेर, त्यो त्यहीँको दाइलाई मागेर नम्बर लेखेँ, मेरो नाम लेखेर त्यहाँ उसलाई त्यो नम्बर दिएर उसको झोला मैले दिएँ। किनभने उसले राम्रोसँग बोलेको भए त म त्यो लिने थिइनँ। मैले के भने भने त्यहाँ त्यो दिएर चाहिँ ल अब यो लानु, यो नम्बर राख्नु, तपाईँले कतिखेर आफ्नो मान्छे भेटाउनुहुन्छ, कतिखेर पैसा हुन्छ त्यतिखेर कल गर्नु, म तपाईँको नम्बर झोला लिएर आउँछु अनि तपाईँ नम्बर दिएर यो नम्बरमा आउनु अनि कहाँ भन्नुहुन्छ म त्यहीँ भेट्न आउँछु भनेर भने। त्यति भनेर पनि लगभग मैले 3 घन्टा जति त्यो मान्छेलाई घुमाएँ। त्यसपछिको भिडियो मैले चाहिँ अब उता त्यतिकै गर्नु हुँदैन भनेर भिडियो चाहिँ रेकर्ड गरेको छु। त्यहाँदेखि चाहिँ उता चाहिँ हेर्नुहोस् यो भिडियो है। चाहियो त नि भाडा, त्यतिकै त हुँदैन त नि, कति बेर रोकिसकेँ म।
तपाईँको अझै 30 रुपियाँ कमिन्थ्यो होला।
बात तो सही है।
यो भाटभटेनी
पर भाटभटेनी कटेर चिया दोकान पुग्यो, चिया दोकानदेखि यतातिर आयो, अनि यहाँ आएर कति तपाईँ हिँड्नुहुन्छ फेरि एक कतापट्टि ल जानु भनेर, त्यसरी त कहाँ हुन्छ त। तपाईँले त नम्बर दिएको छु, त्यो नम्बरमा कल गर्नु।
एउटा काम गर्नु, भाटभटेनीभन्दा अगाडि यसो छिरेमा छ नि अमृत बरालको, त्यहाँ पुर्याइदिनु त मलाई।
कहाँ?
यो भाटभटेनी त्यहाँ विमल बराल अघि ग्यारेजमा छिरे नि, मेरो जेठान हो।
जेठा
त्यहाँ गएपछि मेरो सालो केटो बस्छ, तपाईँलाई पैसा दिउँला।
अब सालो केटा भेट्छ कि भेट्दैन नि फेरि?
भेट्छ नि, बुहारी छिन् नि त घरमा।
बुहारी पनि छ कि छैन नि। अब कुन घर हो फेरि तपाईँ गएपछि मै हराएँ भन्नुहुन्छ अनि कसरी म विश्वास गरेर कसरी जानु त्यहाँ, लु भन्नु त।
उति उयो यहाँबाट यसो छिर्ने बाटो त्यति सहयोग गरिदिनु होइन। म तपाईँलाई राम्रो कुरा भनौँ, नरिसाउनु ल।
म नि तपाईँलाई राम्रो कुरा भन्दैछु, भन्नु त।
होइन नरिसाउनु, म इन्डियाबाट आएको, इन्डिया इन्डिया कहिले कहिले आइन्छ, कता हो कता हो।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी।
हो त्यही भन्दैछु।
119 में इतनी अच्छी पार्टनरशिप चल रही थी।
कता कता यो रुखको हिसाबले उयोको हिसाबले हुँदैन, रुख सबै काटिसकेको छ, त्यो हिसाबले कहिल्यै भेट्दैन अब।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
त्यहाँ रहेन छ भने के गर्नु?
नहीं ये
त्यहाँ सोधौँ न, पैसा तपाईँलाई चाहियो
पैसा त चाहियो त हो नि, म त्यतिकै गाडी कुद्दैन, पैसा त चाहियो त।
हो, त्यहाँसम्म छोडिदिनु। नभए यहाँ राजकुमार श्रेष्ठ मोटर सोटर बनाउँछ नि,
त्यो त मलाई थाहा छैन हौ दाइ, मलाई थाहा छैन, अघि मैले भनिसकेँ त। मलाई यति थाहा हुन्छ कि तपाईँले ठाउँको नाम भने ठाउँमा पुर्याइदिन्छ। अब कसको घर हो, कुन घर हो, के काम गर्छ त्यो हामीलाई थाहा हुँदैन क्या।
यहीको हो, थापाकाजीको घर हो, त्यो टावर मोटर पार्ट हो।
म पैसा छैन भन्छ घरि के भन्छ यार, तनाव पारे मान्छे। दुई चारचोटि घर यता र उता घुमाइसक्यो, पैसा छैन। अब अहिले नि पैसा माग्न जान्छ भनेर कता जानु थाहा छैन। फेरि कतापट्टि गरेको। अब राम्रो मुखले सुरुमै भनेको भए त हुन्थ्यो, म नि छोडिदिन्थेँ। पैसा छैन भनेको भए म त्यतिकै ल्याइ पुऱ्याउँदा, तर उसलाई फेरि कहाँपट्टि जाने पनि त्यही पनि थाहा छैन। अब त्यसलाई कहाँ छोड्ने यत्तिकै। साथी अहिले चाहिँ मैले ब्याग ल्याइराखेको छु, अब मेरो नम्बर दिएको छु। अब कतिखेर कहाँदेखि हुन्छ पैसा लिएर आउनु, त्यहाँदेखि ब्याग फिर्ता लानु भनेको छु। मैले लगभग 1 घन्टा भइसक्यो पर्खेको, 1 घन्टा भइसक्यो पर्खेको, घुमाएको यताउता गएको गरेको। अब त्यत्रो घुमाएर त पैसा फ्रीमा पुऱ्याएको कुरो त आउँदैन। अब पैसा नआउनु फाल्टै कुरो हो, पैसा हुँदैन भनेर, तर नहुँदाखेरि पहिल्यै भन्नुपर्छ, सहमतिमा कुरा जान्छ पुर्याइन्छ। अनि अहिले भन्छ म इन्डियामा आएको छु, के गति के गति भन्छ। इन्डियनको जहाँसुकै जे भयो उसलाई त पैसा चाहिएको होइन, गाडी कुदाउनु पर्छ, गाडी कुदाएपछि पैसा चाहिन्छ, त्यत्तिकै चल्दैन गाडीहरू। अब जेसो गर्नु तपाईँको विचार। अब जो पैसा अघि नम्बर दिएको छु नि, हो त्यो नम्बरमा कल गर्नु मलाई।
होइन होइन, पर्दैन पर्दैन पर्दैन, एकैछिन
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
म दिनभर अब कुर्दिनँ, कति घन्टा भइसक्यो मैले कुरेको। अब तपाईँले फेरि कृष्ण मन्दिर
त्यहाँ पुग्दा तपाईँको कृष्ण मन्दिर जाने भाडा पनि दिन्छु,
दिनुहुन्न तपाईँले, अब मैले थाहा भइसक्यो।
दिन्छु।
ल भरे त्यहीँ पुगेर अर्को कुनै गाडीमा जानु होइन, त्यहीँ पुग्नु, त्यहाँ पुगेर भाडा साडा लिनु, अनि मलाई कल गर्नु, म त्यहीँ लिन आउँछु। ल भयो।
तपाईँको कति रुपियाँ?
अब कतिचोटि भन्नु, अघि नै 100 रुपियाँ भएको थियो, अब 150 भइसक्यो। अब दिनभरमा त कति हुन्छ मेरो, यतिखेरसम्म म कति कमाइसक्थेँ।
होइन होइन, मलाई त्यहाँ कृष्ण मन्दिर छोडिदिनु।
कृष्ण मन्दिरमा जाँदिनँ म, कृष्ण मन्दिर म लागेको अङ्कल, सुन्नुभयो, म लागेँ।
कृष्ण मन्दिर म जाँदिनँ, म जाँदिनँ। अब तपाईँलाई यहीँ हो लास्ट मैले ल्याएको। अब कतिचोटि घुमाइसकेँ, अब यहीँ लास्ट हो। अब तपाईँको दुईवटा अप्सन, के पैसा दिनु कि नभए भरे कल गर्नु, तपाईँको झोला मसँग सुरक्षित हुन्छ।
होइन, त्यस्तो नगर्नु, म तपाईँलाई पैसा दिन्छु त प्रभु, त्यहाँ छोडिदिनु।
अँ म जाँदैन, कृष्ण मन्दिर जाँदैन।
कृष्ण मन्दिर कति टाढा हो र? अब यहाँ त नजिकै हो,
धेर छैन, अब 3 किलोमिटर मात्रै छ कृष्ण मन्दिर पुग्नु।
अनि हिँड्दै हिँड्दै जानु म,
अब के गरेर जानुहुन्छ अब त्यो त मलाई थाहा भएन।
त्यहाँ छोडिदिनु न मेरो।
अघि मैले परदेखि तपाईँले परमा सुरुमा चढ्दाखेरि राम्रो मुखले भाइ मसँग पैसा छैन, यहाँसँग छोडिदेऊ, मलाई साह्रो भयो भनेको भए नि म छोडिदिन्थेँ क्या त्यत्तिकै पनि।
होइन होइन, मैले भने त
म पैसामा त्यति साह्रो नि गर्दिनँ, म कतिजना मान्छेलाई फ्रीमा नि बोक्छु। तर तपाईँले त्यो एकैचोटि पहिला चाहिँ पैसा देला देला जस्तो गरेर उयो गर्नुभयो, फल्ना उसमा घरि बाटो बिर्स्यो भन्नुहुन्छ, भरे खल तपाईँ म आफै हरायो भन्नुहुन्छ त तपाईँलाई कसरी विश्वास गर्नु कि कहाँ पुगेर कहाँ के गर्नु हो? त्यो नम्बर राख्नु हो, त्यो नम्बरमा कल गर्नु, भरे कतिखेर हुन्छ कहाँ हुन्छ कल गर्नु, अनि त्यहाँदेखि कल गरेर तपाईँको झोला लिन आउनु, सुरक्षित हुन्छ, तपाईँको झोला मसँगै हुन्छ।
त्यहीँ कृष्ण मन्दिर छोडिदिनु, पैसा तपाईँलाई दिन्छु त सबै दिन्छु,
अँ कृष्ण मन्दिरमा जाँदैन, जाँदैन, कृष्ण मन्दिरमा जाँदैन, यहाँदेखि उता अब जाँदैन, म फर्किने। अब फाइनल गएँ। अब चाहिँ यो बुढालाई म छोड्ने विचार गरेँ है। पनि यार पैसा लगेको छ। म लागेँ ल अङ्कल,
त्यहाँसम्म छोडिदिनु न मलाई।
होइन
होइन, तपाईँलाई पैसा दिन्छु त म, भएन भने मोबाइलै दिन्छु, ऊ त्यो झोलामा छ त्यहाँ।
भरे कल गर्नु नि। खोइ मोबाइल
कति रुपियाँ तपाईँको? 100 रुपियाँ नि?
100-150 कति हुन्छ ल्याउनु न, जति भयो नि। अब भएन भने थाना पुर्याउँछु म। म गएँ, भरे आउनु, भरे कल गर्नु।
होइन होइन,
त्यहाँ कोही छैन, कसरी कसलाई भन्नुहुन्छ?
बाटो काटेर दिनु न मलाई, म बाटोबाट यसो जान्छु,
अनि गएर के गर्नुहुन्छ त्यहाँ? ताला लगाइरहेको कोही ल्याएको पैसा ल्याउनु, जानु जानु जानु।
पैसा लिएर आउँछु नि त। 21 21 पक्राउनु।
म गएँ अब
त्यसो नगर्नु न,
कसो चाहिँ गर्नु अब भन्नु त?
गाडी आइरहेको छ नि,
गाडी आउँछ त हाइवेमा त, अनि यो गाडी कुद्ने ठाउँमा गाडी आउँछ नि। गएँ फेरि परी। यो मान्छेले आज मलाई गर्नु गराएछ। त्यहाँ अगाडि चिया दोकानदेखि उँभो लाग्नुपर्छ, निशान टेलर्स भनेर त्यहाँ ऊ यहाँ पर बिर्स्यो पहिला त। अब कसरी त्यहाँदेखि अलिक पर जान्छ नि होइन, चिया दोकानै भनेर यतादेखि यता उँभो जाने बाटो छ, ग्यारेजहरू छ, त्योभन्दा अलिकति अगाडि छ, त्यहाँदेखि उँभो जानुपर्छ।
यसो म पुग्छु नि त, म यहीँ छोडिदिन्छु तपाईँलाई, हुन्छ?
हजुर
म यहीँ छोडिदिन्छु, जाउँ न।
म नि यहाँ मान्छे लिएर आयो है, त्यही भएर चाहिँ अप्ठ्यारो भयो क्या।
फेरि यहाँ लफडा भयो क्या।
ए दाइले फेरि कहाँ त्योभन्दा अझै अगाडि छ, ऊ त्यो घर बन्दै गरेको छ नि, त्योभन्दा अलिकति यतादेखि उँभो जाने बाटो छ क्या। फ्याक्ट्री त ठुलो छ तर निकै माथि जानुपर्छ, अलिक माथि छ, हेर्नुपर्छ यताउता हेरेर चाहिँ। पिच रोडै हुन्छ, पिच रोडै हुन्छ अगाडि। ल के गर्नुहुन्छ लु अन्तिम भन्नु है।
कृष्ण मन्दिर छोडिदिनु
अँ कृष्ण मन्दिर जाँदैन, अघि भन्दैछु त म जाँदैन। तपाईँले अघि के भन्नुभएको थियो? यहाँ आएपछि कि मोबाइल दिएर जान्छु कि के गरेर जान्छु भने ल आउनु, लु भन्नु के गर्नुहुन्छ? अब तपाईँले कि थानामा पुर्याउँ कि के गर्नुहुन्छ लु भन्नु छिटो।
होइन तपाईँ, होइन होइन, तपाईँको भाडा दिन्छु त।
भाडाको कुरा होइन अब।
हो नि बगानपट्टितिर, बगानपट्टितिर
कहाँ म जाँदैन, कहाँ बगान न सगान, तपाईँको बगान सगान खाली गर्दैन। अब म लागेँ अब गएको।
त्यति छोडिदिनु प्लिज।
हुँदैन, मोबाइल निकाल्नु न, म लगेर जान्छु अब मोबाइल। लु त छिटो गर्नु, मलाई ढिलो भइसक्यो, कति 3 घन्टा भयो।
पैसा सबै दिन्छु त, गनेर दिन्छु त पैसा।
गनेर त दिने, गनेरै लिने त हो नि।
अनि
कोही पैसा उयो गर्नु छिटो, मोबाइल जाँदैन।
त्यहाँ गएर छोडिदिनु नि।
मोबाइल निकाल्नु त अघिको मोबाइल बिग्रेको भए नि हुन्छ। तपाईँलाई फोन गर्नु त्यो नम्बरमा, त्यतिखेर म उयो पठाइदिन्छु।
त्यति चाहिँ छोडिदिनु नि तपाईँ।
अँ हुँदैन हुँदैन, अब हुँदैन, बन्द सक्यो। अब यहाँदेखि म सक्दिनँ, अब छिटो गर्नु क्या।
उति त हो।
त्यही हो कहाँ हो मलाई थाहा छैन क्या। अब उयो गर्नु नि त, मोबाइल निकाल्नु त, अघि फोन निकाल्नु त, फोन निकाल्नु यहीँ छ, निकाल्नु निकाल्नु, होइन यहाँ त निकाल्नु, ल निकाल्नु
एकछिन झोला त पकाउनु पर्छ, चेन खोल्नु पर्न। तपाईँको खुट्टा
निकाल्नु न छिटो, फोन निकाल्नु न अनि जान्छु म। लु छिटो, के दिनुहुन्छ मलाई, के दिएर जाने? त्यहाँ जे छ त्यही दिएर जानु लु, जे छ त्यही दिएर जानु लु।
यही छ।
के हो त्यो? लुगा होइन, लुगा मलाई के गर्नु लुगा? अरूको लुगा लाउँदिनँ नि त म,
त्यहाँ पुर्याइदेखि पैसै दिन्थेँ म।
पैसा पर्दैन अहिले।
यत्रो बेर त तपाईँले दुःख गर्नुभयो।
दुःख गरेँ त यत्रो दुःख गरिसकेँ त मैले, अब त्यो तपाईँ आफै सोच्नु। अब योभन्दा दुःख गर्न सक्दिनँ म।
त्यो त्यहाँ गएँ त्यहाँ गएँ, त्यहाँ पनि छैन।
कति ठाउँ गइसक्यो भन्नु न तपाईँ नै।
एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ। त्यति पुर्याइदिनु भयो भने तपाईँको 100, 200 कति रुपियाँ हुन्छ म दिन्छु त,
मलाई थाहा भइसक्यो तपाईँले दिनुहुन्न क्या, पैसा हुँदैन क्या त।
दिन्छु।
हुँदैन हुँदैन, त्यो जे भनेको छ त्यही गर्नु न।
यहाँ पनि
यहाँ हुँदैन क्या, यहाँ मान्छे छैन तपाईँको, यहाँ मान्छे छैन, सबै कहाँ गइसक्यो।
यहाँ बाटै देख्दैन।
यो फोन लिएको छु मैले अहिले, अब पैसा आएपछि फिर्ता दिने यो फोन। अहिले कागज दिनु त, अहिले कागज दिनु। के हो मैले अहिले के गरेको थिएँ, मोबाइल मैले राखेको थिएँ, यो नम्बरमा मलाई फोन गर्नु, पैसा भएपछि लिन, यो नम्बरमा मलाई फोन गरेर तपाईँको मोबाइल फिर्ता।
त्यस्तो कागज पनि लैजानु पर्छ दमकमा, के भयो तिमीले?
मलाई सानो दुःख दिए त नि, त्यही भएर नि त नि। ल अङ्कल लाग्यो, खै तपाईँको मान्छे र तपाईँले जिम्मा दिएर दिएछु।
यहीँको मान्छे हो, दमकको डन पो हो त।
कहाँ डन हो यो, इन्डियादेखि आएको भन्छ, के भन्छ भन्छ घरि
इन्डिया अलराउन्ड हो, नचिनेको तिमीले मान्छे चिन्नु फर्किनु।
नचिनेको हो कि?
तिम्रो त्यो सिटी बिग्रियो भने नि, त्यो माथि हाम्रो कुदाउँछन्, सिटी बिग्रियो भने भन,
अँ कहाँनिर?
डन हो है,
यहीँ लिएर आऊ न।
ल ल ल डन हो।
दमकको डन हो, टप इलेक्ट्रिसियन के
ल ल ल, मैले 300 रुपियाँ फिर्ता दिएको छु है तपाईँलाई।
युएन आइओएम सब सब।
युएन सियुएन आइएम सब
ल ल ल ल, हस् हस् हस्, thank you. Finally guys बल्ल बल्ल पैसा उठायो यार, 2 घन्टा 3 घन्टा कुद्दा कुद्दा यार, आज बल्ल बल्ल पैसा उठायो। तनाव छ यार, यस्तै हुन्छ हाम्रो गाडीमा यार, घरि कहाँ कुद्नुपर्छ, घरि कहाँ, कहिले कस्तो मान्छे भेट्छ यार, म वाक्क लाग्यो यार। Thank you.